अमेरिकामा कहिले हिउँ पर्यो, कहिले आइस परेको छ, कहिले पानी परेको छ। बिजोग छ अमेरिकामा। अब रासन पानी लिन जानुपर्ने, आज उहाँ घरै उडौला जस्तै हावा चलिरहेछ। अब जे जस्तो भए पनि जानै पर्छ। अहिले अब रासन पानी लिनको लागि चाहिँ हामी नेपाली पसल जान्छौँ। नेपाली पसलै गएर किन्ने हो रासन पानी त। अब सबै कुरा नेपाली आइटमहरू धेरै पाइन्छ। कतिपय नेपालबाटै आएकै सामानहरू पनि पाइन्छ। त्यही भएर नेपाली पसल अब जाँदैछौँ हामी अहिले। ठ्याक्क नेपाली पसलभित्र पसियो। अब हेरौँ अब के के पाइन्छ यहाँ। प्रायः नेपाली नै। ओहो, हाम्रो साउजी उतापट्टि बसिरहनु भएको रहेछ। यहाँ कस्टमर पनि हुनुहुँदो रहेछ। के आहा, चाउचाउ। अनि त्यहाँबाट के हो यो? अचारहरू। ओहो, निकै धेरै खाले अचारहरू पनि रहेछ यहाँ। निकै अचारहरू पनि रहेछ त यहाँ। नेपालबाटै आएको हो यो त। नेपाली प्रडक्टै हो यो। धेरै रहेछ यहाँ अचार पनि, धेरै खाले पो रहेछ। ओके, जुसको आइटमहरू। ओहो, जुस पनि निकै रहेछ। त्यहाँबाट के हो? रेड बुलहरू। ओहो, दामी रहेछ रेड बुल त। के छ यहाँ? अन्डा अनि यो दुध। नेपाली पसलहरूमा गजब पाइन्छ यस्तो कुराहरू। ओहो, पेय पदार्थ। छोरी हो, मेरो छोरी हाई भनिरहेछ। गजबले हेरिरहेछ। के भएको नि? मसलाको आइटम रहेछ यहाँनिर। धनियाँको दाना रहेछ यहाँ। सुकेको खोर्सानी। पुरै यो मसलाको हाल, यो मसलाको पुरै मसला मात्रै रहेछ यहाँनिर। नेपाली, पुरै नेपाली पारामा छ नि त, नेपालकै झल्को दिन्छ यहाँनिर। ठिक छ है, यो पसलमा गजब छ। यहाँ मान्छेलाई धेरै रेस्पेक्ट गर्ने क्या यहाँको साउजीहरूले, गजब छ यहाँ। आहा, घिउ। ओहो, घिउ पनि यसरी राखेको होला। मेरो छोरी उहाँ सब्सक्राइब गरिदिनु भन्दैछ। रोटीहरू यसरी राखेको, मिठाईको आइटम रहेछ यहाँ। निकै रहेछ रोटी त। गाउँकै हो यो, गाउँकै रहेछ। मिठाईको आइटमहरू पुरै। केचप। मेरो बुढी आउँदै। ओके, बुढी के हेर्दै? के हो यो? ओहो, मोमो। मोमो चाहिँ नि फ्रोजन गरेर राख्नु भएको रहेछ। पुरै फ्रोजन मोमो मात्रै रहेछ यहाँनिर। खोर्सानीहरू, ओहो, खोर्सानी निकै रहेछ नि यहाँ। खोर्सानीको आइटमहरू पुरै। अर्को के हो? लप्सी। वाउ, साह्रै मिठो लप्सी। लप्सी आइटम है। ओहो, काँचो सुपारी, गुवा भनिन्छ है, गुवा। निकै पो रहेछ त। तामा, बेसार, बोडी। ओहो, सब्जीको आइटम आयो, करेला पनि रहेछ, कलिफ्लावर, अर्को बन्दा, फर्सी, खोर्सानी, लौका, ओके, टमाटर, इस्कुस रहेछ यो। भिन्डीहरू पनि त्यसै राखेर पुरै रहेछ। सिमीहरूको आइटम हो क्या यो, पुरै बोडी सिमी के के छ पनि यहाँनिर। सब्जीको आइटम निकै रहेछ त। ओहो, मुला गजब। कति थरी छ हौ यहाँ। बोडी पनि निकै रहेछ फेरि। सिमी पनि कति खाले हो। ब्रोकाउली, केराको बुङ्गा, कुरिलो है यो चाहिँ नि। यहाँ धनियाँ रहेछ, साग, साउजी हाई भन्दै हुनुहुन्छ। ओके, ओहो स्याउ मसिनो रहेछ। फर्सी, लौका हो कि कुमिन्डो हो यो फेरि। आलु पनि रहेछ। ओहो काँडे इस्कुस, हट, प्याजको आइटम है, प्याजहरू रहेछ यहाँ। चाउचाउ, वाइ चाउचाउ, नेपाली चाउचाउ यो। कुन कुन खाले चाउचाउ रहेछ यो, चाउचाउको आइटमहरू रहेछ यहाँनिर। अदुवा, लसुन, के के हो यो। ठिक छ है, यहाँनिर अलिकति साउजीहरूको हेल्पफुल, साउजीहरू रेस्पेक्ट गर्न जान्ने। कतिपय पसलहरू अलि बोल्दा पनि पैसै लाग्ने जस्ता गर्छन् होइन, तर यहाँ चाहिँ मलाई ठिक लाग्छ। त्यही भएर हामी यही पसलमा आएर सामान किन्छौँ हामीहरू। यहाँ अलि सरल, अलि मिलाएर पनि दिनुहुन्छ कि, त्यही भएर पनि हो। जहाँ राम्रो गर्छ त्यहीँ जाने त हो नि, अब त्यही हो। तेलहरू रहेछ यहाँ, ड्राई नट, काजु, किसमिस, बदाम, हाडे बदाम, धेरै खालको रहेछ ड्राई नटहरू यहाँ। टोपी जहाँ राम्रो गर्छ त्यहीँ जाने त हो नि, सबै त्यही त हो नि। साउजीहरूको बोली पनि मिठो हुनु पर्यो, मान्छेहरूलाई रेस्पेक्ट गर्न जान्नु पर्यो। रेस्पेक्ट गरेर नि त्यही किसिमले जाने त हो नि पसलमा। ओहो हो, नेपाली रातो भालेको, रातो भाले प्रडक्ट दामी नेपाली हो यो चाहिँ नि। चिउरा रहेछ, नेपाली चिउरा, सेतो चिउरा, नेपाली हो त। मिक्स हुन्छ यहाँ, इन्डियनहरू पनि, इन्डियन प्रोडक्टहरू पनि छ। ओहो, पूजाको सामग्री, हौ पूजाको सामग्रीहरू रहेछ यहाँ। माला, रुद्राक्ष जस्तै छ हेर्दा। हौ पुरै पूजाको आइटम। उता गेम खेल्ने साइड। आहा कति राम्रो यो त, गजबले राख्नु भएको छ, सजाएर राख्नु भएको रहेछ यो त झन्। ल झर्के थालहरू पनि पुरै। ओहो हट, धेरै राम्रो पूजाको सामग्रीहरू त्यहाँ। हामी आयौँ कहाँ हो यो? ए चामल, उसिनेको चामल रहेछ यो, 40 LB उसिनेको चामल। सानो सानो चामलहरूको बोरा पनि रहेछ यहाँ। 10 LB 20 LB को पनि रहेछ नि त चामल त। रोयल बासमती, सोना मसुरी। ओहो चामल, सिलौटा, सिलौटा नेपालकै याद आउने रहेछ यसले त झन्। मेरो छोरी र बुढी। भाँडाहरू, सब्जी पकाउनेहरू, खाना पकाउने। ओहो निकै गजबको रहेछ त। बाटा, ठुल्ठुलो भाँडाहरू रहेछ यहाँ। त्यस्तै उस्तै कार्यमा काम लाग्ने रहेछ, निकै अलि ठुलो जम्का भेटमा चाहिँ त्यस्तो काम लाग्ने रहेछ। खड्कुलो गजब रहेछ हौ यहाँ त। आह, ल कति राम्रो, साह्रै राम्रो रहेछ त। गजब लाग्यो मलाई। नेपाली बजार, नेपाली किराना पसल हैन, गजब। मेरो बुढी र छोरी यता आउँदै के के हेर्दैछन्। हाम्रो चाहिँ किन्ने ठाउँै यहीँ हो। यहाँ झन् गजबको भाँडाहरू राख्नु भएको रहेछ।
हामी चाहिँ नि यहीँ जान्छौँ, यहीँ किन्छौँ। यहाँ मान्छेहरू प्रायः एकदमै हेल्पफुल। सामानहरू प्याक भइसकेपछि गाडीमा लगेर पनि हालिदिनुहुन्छ, त्यस्तो छैन, एकदमै राम्रो गर्नुहुन्छ। बोल्दाखेरि एकदम मिठो बोल्नुहुन्छ।
नयाँ च्यानल हो, प्लिज एक सब्सक्राइब गरिदिनु होला प्लिज।
अच्छा,